Guys, good morning.
रहेछ, जस्ट 15को माइलेज दिँदो रहेछ। कारभन्दा पनि बढी चोचुवा छ यसको।
10 त्यो फेरि गर त होइन कि धन्नै टेल्टी भएन साथी। कारण कि यत्रो ठाउँ छ कि फेरि यहाँ राख्नलाई कि। Hello guys, good morning and welcome back to Zero Lies. Zero Lies आज कहाँ जाँदैछ भन्दाखेरि चाहिँ जाँदैछ अलिअलि मुस्ताङबाट नजिकै लेते भन्ने ठाउँमा। अनि म अब एक्लै जान्न भन्ने कुराहरू तपाईँ थाहा भइसक्यो होला मेरो युट्युब च्यानल हेरेर। आजको हाम्रो ट्राभल पार्टनर रहनुभएको छ मन्जिल पङ्गेनी, all the way from Kathmandu. मैले कपडा लगाउँदैछु, अलि दृश्य नदेखाऊँ होला। अनि त्यही हो साथीहरू, अब हामी यहाँबाट निस्किनु लाग्यो। हाम्रो साधन चाहिँ स्कुटर हो। अनि मेरो स्कुटर चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हाफ इन्जिन बाँधेको छ। अनि त्यहाँपछि भर्खरै बनाएको स्कुटर हो। अनि हामी रिस्क लिएर जाँदैछौँ। अब एडभेन्चरै होला जस्तो छ। राराको भिडियो हेर्नुभएको दर्शकहरूलाई चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनकि एडभेन्चर हुने बित्तिकै रमाइलो हुन्छ अभियस गाइस है। सनराइज हुँदैछ है। यहाँ चिया आउँदै हाम्रो।
यही ब्लगको पार्ट लिएर अपलोडेड
के अरे, के अरे?
साइक भनेर अपलोडेड टाइपको।
हस्।
अरे बाप रे!
बाटो बन्द थियो साथीहरू अगाडि, 5 मिनट अगाडि होइन। म चाहिँ ए बरु के हुन्छ र, 5 मिनट फर्किउँला दोस्त, त्यहीँबाट हिँड भनेर पुरै चङ्गाएर साथीलाई हिँडालिहालेँ। बाटो बन्द रहेछ, अफसोस, फर्किनुपर्छ यहाँबाट अहिले 5 मिनट अगाडि। फुल टाइम वेस्ट कर रहे हैं हम। कैसा लग रहा है भाई साहब?
चल, चल, चल।
चल निकल।
तू गलत डिसिजन देता है भाई।
मैं गलत नहीं हूँ भाई।
मैले भनेको थिएँ त यताबाट जाऊँ भनेर।
नेचर ही ऐसा कर रहे हैं।
बाइकलाई स्कुटी उता उचालेर राख न।
मतलब वो अलग ही लेवल का बंदा था।
हो, लैदिउँ, म त गरिदिन्छु। उटपटाङ उटपटाङ भयो भयो, नगरौँ। भ्लगहरू सुरु भइसक्यो। हामी छौँ अहिले
आज हामी बेनी पुगिन्छ कि पुगिन्न, बेनी पुग्यो भने चाहिँ कति छिटो पुगिन्छ भनेर।
बाटोमा। मेरो काम जति मन्जिलले गरिदिरहेको छ है साथीहरू।
गइन्छ गइन्न भनेर। तर मोस्ट प्रोभाब्ली हामी बेनी चाहिँ अब 3 घन्टा बेनी पुगिन्छ। 3 घन्टा पुग्यो भने हामीलाई लेते पुग्ने टाइम हुन्छ। जस के हुन्छ अपडेट हुन्छ। लेते पुग्ने प्लान छ कि, अब हेरौँ के हुन्छ।
ल सुन्नु भयो नि गाइस होइन, ल यही है कुरा चाहिँ। मेरो साथी मन्जिलले बोलिदिरहेको छ क्या। ल साथीहरू, खाना आउँछ अब, अनि त्यसपछि ट्याक्क लगाएर खानुपर्छ। साथीहरू, खाना आइसक्यो। हाम्रो मन्जिल त एकदमै भोको छ अरे, उसको थकाली खाना खाने धोको थियो अरे के। ल साथीहरू, इन्जोय गरौँ है यहीँबाट। मुकब्याङ जस्तै हुन्छ फेरि, अहिले टाइमल्याप्स बनायो भने अनि त्यति खान्छौँ कि। कस्तो रहेछ नि पापड? मिठो। 1मा 10 में से आप कितना रेटिङ देना चाहते हैं भाई?
खाना खान बाबु पहिला। फेरि भिडियो बनाउने बाबु।
ओके, तिमी एक गाँस हान, अनि त्यसपछि म तिम्रो रेटिङ लिन्छु क्या। हाल्दैछ साथीले। ए, जल्दी कर, जल्दी कर।
गरम है, गरम है।
अरे सब कुछ मिक्स कर रहा है भाई, जल्दी कर। के हो, झन् ढिलो गरिदिने हो।
वाह।
10 के पैमाने में आप इसे कितना देना चाहते हैं भाई, बोलिए।
वो बाद में बताऊंगा।
बाद में। अच्छा है, चलो बाय बाय दोस्तों, रास्ते में मिलेंगे, ठीक है। बागलुङ बजार आउनै छ। बागलुङ बजार आउनु अझै 45 किलोमिटर छ साथी, के बोलेको थिएँ। साथीहरू, पानी पर्ला जस्तो छ। ऊ स्कुटर हाम्रो राइड यहाँ छ। तर हामी अब म चलाउँछु है।
साथी। ल है, पानी पर्न लाग्छ साथीहरू, यसो हामी निस्किहाल्छौँ अब। साथीले के भन्दै तिनीहरू डाँडा गएर के अरे काम पाएन, हामी खुब काम पाएन म डाँडा डाँडा घुम्न आउन, तिनीहरू त काम गरिरहन् कमसेकम।
मान्छेहरू यत्तिकै बक्तुरी गरिरहेको छ कि सवाई गरिरहेको छ।
हो हामी
एउटा धर्नेको गोलामा आएर यत्तिकै बक्तुरी गरिरहेको छ। कसले के गरेको छ, कसले के गरेको
ओ my गॉड, वाह वाह, क्या नॉलेज दिया है भाई ने। दो ताली तो बनती है भाई, क्योंकि दो हाथ से दो ही ताली बजती है। रोक त यहाँ साइडमा। ए ल साथीहरू, यहाँ रोकियो म्याप हेर्नलाई, हामी पनि थाहा छैन कहाँ भनेर। अब म चलाउँछु। साथीहरू हामी कहाँ आयौँ भन्दा छैन साथी, माथि तल हो, म्याप हेर न साथी यार।
मेरो मोबाइल स्विच भयो।
स्विच अफ भयो? भएन होला स्विच अफ त, 20%मा सिधै स्विच अफ भयो। ल मित्रहरू, प्याकअप फर now.
50 minute छ।
हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले,
साइड आयो।
टक्क लाएर यसो चिसो चिसो किन्छौँ साथीहरू।
बेनी कटिसक्यो,
हल्का बादल बादल, म बेनी कटियो।
बेनी
अब हामी 2 घन्टामा लेते पुग्छौँ होइन, साढे धेरै लाग्यो 3 घन्टा,
2 घन्टामै पुगिन्छ।
2 घन्टामा पुगिन्छ। बाटो अब कच्ची छ साथीहरू। Baby is here, baby baby ने बहुत साथ दिया है। यत्रो मोटो मान्छे, यत्रो मोटो मान्छे र यहाँ हेर्नु लगभग हाम्रो ब्याग दुइटा गरेर 15 किलो, म 105 केजी, अनि ऊ चाहिँ भनेको लगभग 200 केजी बोकेर हिँडिरहेको छ। पेट्रोल पनि छ अझ 2 लिटर त्यहाँ। ल साथीहरू हामी आइपुग्यो। अब ट्याक्क भिडियो अब साथी पछाडि बस्छ, साथीले बनायो भने त हो के अरे, अब नबनायो भने चाहिँ त्यस्तै हो। बाटोलाई जाउँ न यार, हामी कति अल्छी हौँ कि ऊ त्यहाँ ब्याग छ होइन, लिन जान सक्दैनौँ कि। को यार, ए रेडबुल खाँदैछौँ साथीहरू हामी है। अलि हल्का अगाडि आइसक्यौँ बेनीभन्दा। अब यहाँबाट 2 घन्टामा इजिली पुगिन्छ अरे। मेरो स्कुटी जान्छ कि भनेर सोधेको दिदीलाई, ए ढुक्क जान्छ, होचो होचो स्कुटी त जान्छ बाबु भन्दै हुनुहुन्थ्यो। ल साथीहरू रमाइलो चल्दैछ जे होस् हाम्रो होइन। हामी तर धेरै छिटो आएको भन्नुभयो त्यो दिदीले त, बिहान 6 बजी हिँडेको थियो चितवनबाट भनेको। अझ हामी कति रोक ठाउँमा रोक्दै आयौँ, छिटै आउनुभयो थियो अरे। खाना खाने ठाउँमै रोक्यौँ होला 1.5 घन्टा त हामीले। साथीले बुक निकाल्दा बुक फेरि पढ्ने होइन क्या, लिएर हिँड्ने मात्रै हो। हेर्न सक्नुहुन्छ मन्जिल दोस्तलाई। गाडीहरू त पुरा तेजीसँग इलेक्ट्रिक लिएर आएन मान्छेहरू, बसायो। ल दोस्तहरू साथीहरू,
भनेको अलिअलि कच्ची छ तर एकदम लिटल भनेको आउन चाहिँ धेरै सजिलो कम्फर्टेबल छ। पहाड भएपछि त यो कच्चीलाई त अलिकति त बेयर गर्नु परिहाल्छ। पहाड हेर्नु होइन, पहाड हेर्नु त कहाँ पाइन्छ त नि चिल्लो बाटोमा। तर बाटो हेर्नुहोस्, बाटो चिल्लो छ, लेतेसम्मै चिल्लै छ जस्तो लाग्यो मलाई। यहाँ पेट्रोल हाल्न लाग्यो किनभने यो बाइकले पेट्रोल धेरै नै खाँदो रहेछ। जस्ट 15को माइलेज दिँदो रहेछ, कारभन्दा पनि बढी चोचुवा छ यसको, तर राम्रोसँग पुरा छ।
म त्यसै बोल्दिनँ नि त, के भिडियो बनाउनु।
ये जो गरिब है अपनी आदत से गरिब है।
ल्यान्डस्केप हेर्न सक्नुहुन्छ साथीहरू, नेपालको ल्यान्डस्केपहरू हेरेर एकदमै हाम्रो एप्रिला बेबी एकदमै राम्रोसँग काम गरिरहनु भएको छ। एप्रिला बेबीलाई त के गर्नु हो, इन्जिन सिज भएको स्कुटर हो उहाँ, यति राम्रो हिँड्नु भएको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। हेर्नु है साथीहरू, यहाँ जाम भयो होइन, यत्रो हेर्नु नि तपाईँहरू। अब त्यहाँबाट यहाँसम्म अब त्यो मान्छेहरू, यो स्कर्पियोको मान्छे त्यसै अगाडि गएको कि यत्रो ठाउँ छ कि फेरि यहाँ राख्नलाई कि। अब मेरो साथी त्यो झगडा हेर्न गएको छु, मन्जिल दोस्त हो त्यो चाहिँ झोला बोक्ने। अब यहाँ ऊ के के गरिरहेको छ कुरा हेर्ने, ऊ पुरै रिस एग्रेसिभ भयो, ए ए मार्दुङ्गा भने जस्तो गऱ्यो भने। यस्तो पिसफुल ठाउँमा आएर हङ्गामा नगरौँ न यार, प्लिज यार, मजा गरौँ, इन्जोय गरौँ। धुलो छ हात हेर्नु पुरै कालो भइसक्यो, पन्जा नलिकन आएको छु म, यस्तो छ मेरो हालत। डिक्कीमा थियो क्या यार ग्लोभ्स यार, बल्ल याद आयो, छ्या पोपट भयो नि त यार यत्रो बेरसम्म यार, डिक्कीमा ग्लोभ्स थियो नि त यार, छ्या यार।
अब धुलो भइसक्यो साथीहरू, छोडिदिनु, 1 घन्टा बाटो हो। ल अब लेते गएर भिडियो बनाउँछ साथीहरू। मुस्ताङको सिन यस्तो यस्तै छ, माथि हिमाल देखिएपछि।
बाहुबलीमा सुट भएको झर्ना यही गरी।
यो रूप्से झर्ना हो साथीहरू, यहाँबाट जोमसोम ठ्याक्कै 2.5 घन्टामा पुगिन्छ, अनि यहाँबाट लेते पुगिन्छ हामी ठ्याक्कै 1 घन्टामा।
आउँ जाऊँ, आउँ जाऊँ।
अनि हाम्रो यो ब्याग चाहिँ हराउन साथी।
हेलो, आउँ साथी, एउटा सिनेमेटिक।
अनि यहाँ आइसकेपछि मलाई एउटा खतरा कुरा याद आयो कि मन्जिल, म यहाँ 2 वर्ष अगाडि आउँदाखेरि मेरो जम्मा 20वटा सब्सक्राइबर थियो कि, अहिले 200 10x छन्, अहिले 10x 200जना सब्सक्राइबर हुँदा थिएँ म।
अहिले कुन छ?
यहाँ फोटो खिचेको थिएँ, तपाईँ भ्लग पनि हेर्न सक्नुहुन्छ। सबभन्दा मेरो च्यानलको सबभन्दा सुरुको भ्लग हो, पहिलो भ्लग हो त्यो। यहाँ यस्तो पुल साथीहरू, ताने यार, तर यार स्कुटरले मान्नै पर्छ यार। ल enjoy the view, cinematic, bye bye. के अरे क्लडलाई सोध्दै थियौँ खानु हुन्छ कि हुँदैन होइन, साथीले ढ्याप्प खाइहाल्यो, तितो लाएर फाल्दै चाहिँ ठिकै हो, डेडली भनेको थियो, धन्नै डेडली भएन साथी।
धन्न खानु हुँदो रहेछ। मैले टेस्ट चाहिँ लिएँ, तितो तितो हुँदो रहेछ, म फालिदिइहालेँ। तर खानु हुँदो
कुल्ला गरेर राम्रोसँग साथी, जे पाए खानुहुन्न नि। त्यो एउटा प्लान्ट हुन्छ कि होइन, व्हाइट कलरको प्लान्ट हुन्छ कि हिमालयमा पाउने, त्यो सुक्यो भने मात्र पनि यति पोइजनस हुन्छ कि तिमी 24 आवरमा मर्छौ कि। त्यस्तो बारेमा चाहिँ मलाई थाहा हुन्छ कि फेरि युनिभर्सको बारेमा चाहिँ उसलाई थाहा हुन्छ फेरि। ज्ञान तिम्रो पोजिसन त राम्रै छ साथी, बस्ने के हो।
ज्ञान दे भन्नु, ज्ञान दे भन्नु त मलाई।
ल हामी यतै आइपुग्यौँ, हाम्रो भर्खरै अङ्कलको होटलको नाम भनिदिनु, धौलागिरी भ्यू।
होटलको नाम के हो?
धौलागिरी भ्यू।
ठ्याक्कै लेतेबाट हल्का लेते बजार सुरु भएपछि हल्का माथि ट्याक्कै यहाँ आउनु, भ्यू दामी देखिन्छ होटलबाट, पुरै उताको फेसिङ रुम छ।
नाइस, राम्रो रहेछ, जस राम्रो मेन्टेन
यो साइनबोर्ड हिजो पोखराको त्यतिखेर जोडेको ठ्याक्कै 60,000 लियो।
यहाँ ए
के को?
यो 60,000।
साइनबोर्डको के तपाईँहरूले यस्तो राम्रो भ्यूमा टक्क यसो मिलाएर 3,000 रुपियाँ एकदम राम्रो साथीहरू यहाँ, किनकि अब होमस्टेमा बस्ने भयो नि हुन्छ, पाउनु चाहिँ 1,500मा, तर 4वटा बेड भएको रहेछ क्या 3,000को, 4जना आउँदा राम्रो।
ए तपाईँ लाउरे हो?
हेर्नु त भ्यू यस्तो बबाल साथीहरू। ल मजा आइरहेछ, मन्जिल कति खुसी छ, आफूभन्दा पनि साथी खुसी दिँदा अलिक म खुसी छु। मजा आयो साथीहरू, उता भ्यू हो हेर्दै आँखै नछोड्नु जस्तो भ्यू छ यार। ओहो कस्तो भ्यू हो कि, ओहो नि मजै आयो यार। ल साथीहरू अहिले टाइम ल्याप्स बनाएर छोडिदिन्छु मैले, हेर्नु होला। ल टाइम ल्याप्स हेर्नु साथीहरू, बाई बाई। यस्तो कसम भनेको यस्तो भ्यू त होइन, यस्तो भ्यू त कुरै नगर्नु। म लगभग धेरै ठाउँ घुमेँ, तपाईँहरूले भ्लग हेरिराख्नुहुन्छ नि, थाइल्यान्ड पनि गएँ, गोवा पनि गएँ, रारा गएँ, कोरी गएँ, अनि तपाईँहरूको माथि हाम्रो यो कालिन्चोक गएँ होइन। लगभग धेरै ठाउँ घुमिसकेँ, 10-12 ठाउँ घुमिसकेँ, तर वान अफ the best भन्दिनँ कि म। अब म यसलाई चाहिँ टपमा राख्छु, सबभन्दा टपमा। म आउनु त मुस्ताङ पहिले पनि आयो हो, तर बसमा आएको, यति साह्रो विटनेस गर्न पाइएको थिएन। ल है साथीहरू, हजुरहरू इजिली चितवनबाट बिहान 6 बजी हिँड्नुभयो भने 3 बजीसम्म ढुक्क रोक्नु भयो भने चाहिँ 5 बजी रोक्दै रोक्दै आउनुभयो भने, नत्र 3 बजीसम्म ढुक्क आइपुग्नुहुन्छ। मस्त यति भ्यू हेरेर फर्किने वर्थ it हो के। बाटो राम्रो छ, निकै राम्रो छ। सिङ्गल आउनु भने चाहिँ एकदम राम्रो, डबल आए पनि तपाईँहरूलाई एप्रिला छ भने चाहिँ तपाईँहरूलाई प्रब्लम हुँदैन है साथीहरू। एप्रिला 150 छ भने प्रब्लम हुँदैन। ल साथीहरू उठ्नै मन लाग्छ छैन बिस्तारैबाट, यस्तो भ्यू पनि सकियो, अब खाना खाने भनेर उठ्दैछौँ। चलो साथी चाबी लगाऊ है।
चाबी ल्याउँछ, ऊ त्यहाँ छ नि,
खै
ऊ त्यहाँ
यो पनि नजिक र टाढो, यसलाई पनि रक सिजर पेपर गर्ने हो कि? अघिदेखि हामीले जे काम गर्न पऱ्यो नि रक सिजर पेपर गरेर बसेको छौँ दुईजना। ल साथी रक पेपर सिजर के वासरुम जानु हुन्थ्यो अलिक राम्रो।
रक्सीले के रहेछ?
अँधेरो है अहिले त, तर अहिले त अन्धकार छ त्यो, अहिले त केही देखिएन न। ल साथीहरू, खाना आयो, ट्याक्क चिसोमा खाइहालौँ फेरि अहिले। खाना खाएर नै सक्यो साथीहरू। खाना एकदमै मिठो, एकदम 10/10 साथीहरू, 10/10 खाना त नमिठो भन्ने केही थिएन क्या। मलाई छोड्नै नमन लाग्यो, त्यति त्यति मिठो लाग्यो। यस्तो ब्याकग्राउन्ड यहाँ अँधेरो अँधेरो भएर अर्कै होला। हेयरकट कस्तो छ तिम्रो? नयाँ हेयरकट ट्राई गरिदिएको, टोपीलाई खासै देखिँदैन नि त। कसलाई साथी खाना?
One of the best.
यति भन्दै चाहिँ खुसी सबैजना। ल साथीहरू, अब हामी रुमतिर लाग्छौँ। भोलि बिहानै गुड मर्निङ भनौँला साथीहरू। अहिले चाहिँ शुभरात्रि, भिडियो हेर्दै गर्नु होला। Bye bye. Good morning guys, it's 8:30 AM already. Fresh भएर निस्किसकेको। अब अघि नै मजाले सुत्यो कि, यस्तो मजाले चिसो थियो होइन। अब भ्यू पछाडि देखाइन्छ तपाईँहरूलाई, त्यो भ्यू हेर्नुहोस् ल। यतिको भ्यूमा अनि हेर्दै मस्त निन्द्रा, मजा मस्त निन्द्रा, यस्तो निन्द्रा लाग्यो कुरै नगर्नु। अब हामी चाहिँ यहाँबाट ब्रेकफास्ट गर्छौँ होइन, रोटी अन्डा चिया, अनि त्यसपछि हामी तेते लेक जान्छौँ। अनि त्यसपछि अपडेट दिन्छु म फेरि तेते लेकबाट। तेते लेक र कहाँ कहाँ जानु। तेते लेक जानलाई चाहिँ यहाँबाट हल्का तल गएर गयो नि भयो, हल्का माथि गएर गयो नि भयो। तल गएर जाँदाखेरि छिटो पुगिन्छ अरे। झोलुङ्गे पुल कटेर हामी आधी घन्टामा पुगिन्छ भन्नुभएको थियो स्कुटरमा, हिँड्दै चाहिँ 1.5 घन्टा। ल साथीहरू, I'm at rooftop होइन, माथि छु म। अब यो 360 भ्यू देखाइन्छ तपाईँहरूलाई। ऊ माथि प्लेन पनि उडिरहेको छ, सायद जोमसोमबाट उड्ने प्लेन हो। भ्यू एकदम क्लियर छ है साथीहरू, ल हेर्नुहोस्। कस्तो यतिको भ्यू हेरेर।
फापरको रोटी मैले फर्स्ट टाइम हेरेँ। कोदाको रोटी हो कि फापर भनेको के हो खास? जौ हो।
यहीँको लोकल फापर, अर्ग्यानिक।
फापर
जौ हो खास।
फापर भनेको फापरै हो कि, फापर भनेको फापरै हो कि।
फापरै हो, जौ भनेको छुट्टै हो, मकै भनेको मकै छुट्टै हो।
अनि
इङ्ग्लिसमा के भन्छ फापर?
खै मिलेट भन्छ क्या सायद
यो लोकल अन्डा हो, त्यो तलको विकासी अन्डा होइन।
मिलेट त कोदोको रोटीलाई भनेर।
हो, के भन्दो रहेछ गुगल हान्नु नि त। ल ल हामी हिँड्यो तल पुलबाट माथि जाने रे। ल स्कुटी एक सेल्फ स्टार्ट पनि भइसक्यो, साथी पनि रेडी छ। अब पुलमा साथीले तार्छ कि मैले तार्छ थाहा छैन, जसले तार्न पनि सक्छ, कुन चाहिँ अलिक ब्रेभ छ त्यसले तार्छ होइन। यस्तो बाटो हुँदै चाहिँ हामी तिती लेक गइन्छ। तिती लेक चाहिँ लेतेमा रहेको हो छ, लेते लेक पनि भन्छन् मान्छेले प्रायः झुक्केर, मैले भने होला दुई तिनचोटि होइन, तिती लेक हो। अनि हामी जङ्गलको बिचबाट जाँदैछौँ, अनि बाँकी हजुरहरू सिनेमेटिक इन्जोय गर्नु होला, साथीले बनाउँदैछ। ल so we have reached to Titi lake. Expectation थिएन मलाई खासै, किनकि मैले हेरिसकेको थिएँ फोटोमा कस्तो छ भनेर।
बिच्चा त्यो बिच्चा पुल कसरी हो?
ए त्यो बिचमा जाने साथी चाहिँ त्यो बिचमा देख्नु होला, त्यो बिचमा जाने रे।
पानी पर्ने बेला त यो नि खोलिन्छ होला है।
ल साथीहरू, अब हामी यहाँबाट 10-15 मिनट बसेर यहाँबाट विटनेस गरेर तल जानु हुन्थ्यो। तलबाट नि भ्यू नै हो, माथिबाट भ्यू हेर्ने हो नि त खास त, तलबाट भन्दा नि हो। उहाँ हामी फेरि उहाँ पनि जान। कति बज्यो?
अहिले 8, 8:30 बज्यो होला।
बज्छ 8:30, 10 त बज्यो होला नि साथी। 8:30 त हामी उहाँबाट खाँदा खाँदै भयो थियो। हामी 12 बजी जोमसोम पुग्छौँ। जोमसोमे बजारमा 12 बजी हावा सरेर त्यसपछि हामी 12 बजी चेकिङ गरेर 12 बजेपछि टक्क लाएर हामी जान्छौँ माथि धुम्बा लेक। त्यसपछि धुम्बा लेकबाट हेरेर भोलि बिहान जोमसोमबाट फर्किन्छौँ हामी। यस्तो भ्यू छ साथीहरू। ल भिडियो बन्द गरेँ साथीहरू। मलाई अब के भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अब भिडियो नबनाऊँ भने अब त्यो पनि बनाएर राखौँ भन्ने हुन्छ पछिलाई। अनि भिडियो बनाइराख्न थाल्यो भने फेरि आफूले अब भ्यू इन्जोय गर्नु पाइँदैन नि त। म यहाँ मस्त अब 15-20 मिनट नबोली शान्त आनन्द एक एक घन्टा बस्नु पाएँ भने बस्थेँ, तर अब अहिले टाइम हल्का म्यानेज गर्नु परिरहेछ। ठिक छ ल साथीहरू, सिधै अब म होटलमा गएर भिडियो बनाउँछु। Bye bye. Jomsom हिँड्ने बेलामा भर्खर के गरे त्यो फेरि गर त होइन, के गर्छ भन्ने त भिडियो अन गरेर मे लेक उरे मे पानी से घिरा उरे मेरो बिचमा जमिन हेरे अरे। ल के गरे भनेर भिडियो अफ गरिदिएँ मैले। भिडियो अन भ्लग अन गरेपछि चाहिँ तपाईँहरूले यहाँसम्म भिडियो हेर्नु भने एउटा इरेगुलर नोटिस गर्नु होला प्याटर्न। के प्याटर्न भन्दाखेरि जहिले जसरी पनि मैले के अरे भिडियो इन्डिङ गरिरहेको छु कि खै किन गरेँ बल्ल रियलाइज भयो, थाहा भएन मलाई होइन। म चाहिँ यहीँ छु साथी, यहाँ के गर्दै कपाल मिलाउँदै कसले हेरेर तिमीलाई यहाँ लेख्छ। ल साथीहरू हिँड्यो हामी यहाँबाट होटलबाट, हाम्रो धौलागिरी होटलबाट हिँड्यो, धौलागिरी भ्यू होटलबाट। अहिले ब्याग चाहिँ मेरो ठुलो ब्याग चाहिँ अगाडि छ। साथीले लास्टै ढाड दुखेर त्यो ब्याग बोक्दाखेरि, त्यही भएर सानो ब्याग बोक भनेको छु। ल हामी अब जोमसोममा हेरौँ कुन होटलमा हेरिन्छ, चेकिङ गर्छौँ। चेकिङ गरेर कपडा चेन्ज गरेर धुम्बा लेक गएर घुमेर जोमसोम बसेर भोलि हामी फर्किन्छौँ साथीहरू। अप्पर मुस्ताङ जानु हुन्थ्यो तर डबल भइयो के, सिङ्गल सिङ्गल भएको भए चाहिँ अप्पर मुस्ताङ पुग्ने प्लान थियो हाम्रो, डबल भएपछि पनि गाह्रो भयो। ए पुरै बादलले चाहिँ हेर्नु अहिले त भ्यू चाहिँ के छ। ल साथीहरू ल ल हामी जोमसोम आइयो। अनि यहाँ ल्याम्पस्याम्प रहेछ। अब होटल खोजेर हामी बस्छौँ साथीहरू है। माथि जानु छ, लेक जानु छ। हामी चाहिँ ऊ अगाडिको होटलमा ब्याग राखेर आएको छौँ। अनि त्यहाँबाट पेट्रोल भऱ्यौँ। पेट्रोल यहाँ 270 रुपियाँ रहेछ एक बोतलको। अनि यहाँ साथीले पनि भ्लग बनाउँदैछ। ठाउँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले धेरै अपडेट गरेर रहेछ यो ल्याम्पहरू यताउति राखेर। अरू त ओभरअल ठिकै छ। अब यहाँबाट हामी त्यहाँ सफा गर्दै रहेछ क्या, त्यो चेकआउट गर्दै रहेछ नि त मान्छेहरू, त्यही भएर। अनि हामी त्यहाँबाट माथि धुम्बा लेक जान्छौँ। धुम्बा लेकबाट फर्केर यसो माथि यसो मुक्तिनाथसम्म पुगिन्छ कि हेरेर फर्क्यौँ भन्ने कुरो त्यही हो गाइज। अहिले चाहिँ हामी रेस्टुरेन्टमा आएको छौँ खाजा खानलाई। चाउमिन र मोमो मात्रै पाइन्छ यहाँ चाहिँ, त्यही भएर खाम खाना खाइएन क्या हामी खाजा खानलाई। हामी
पानी मिनरल खानुहुन्छ कि नर्मल खानुहुन्छ?
नर्मल ल्याइदिनु न, ठिकै होला के अरे होइन, नर्मल पनि।
अब यहाँको पानी त चुना हुन्छ नि तपाईँको।
ए त्यसो भए मिनरल वाटरै दिनु।
बेसी चुना कि हामी नि जारको पानी खाइन्छ।
बोल के छ है भाइ। ल साथीहरू नाइस छ अरे, बाई बाई। यो चाहिँ हाम्रो रुम, मलाई पनि देखाउँछु भनेर गाइज एट्याच गर्दैछु होइन। अगाडि पछाडि भयो होला भिडियो, त्यसको लागि माफ गरिदिनु होला है। ल यो रुमको चाहिँ 2500 रे, ठिकै छ। तर भ्यूवाला भन्दा चाहिँ वर्थ it छैन, भ्यूवाला room was worth it. Bye bye guys. हामी अब यहाँबाट लेकतिर हिँड्न लाग्यो। हाम्रो होटल यहाँ छ है, के होटल नाम? होटल लिटल एसिया अरे। हाम्रो मन्दिर साथी नि यही छ साइडमा। अनि होटलको प्राइस रेन्ज रहेको छ 22देखि 25 भन्नु। अनि दिदीले अब हटाइदिनुहुन्छ होला सायद होइन। रुम चाहिँ कोजी छ, अहिले देखाउँला आएपछि। अरू खाजासाजा खाइयो, मोमो र चाउमिन। अनि अब हिँड्दैछौँ। अब कपडा चाहिँ पुरै वाइट भएछ आज। होप यो धुलोमा फोहोर नहोस् मेरो कपडा, अरू त के हुनु। Okay guys, see you at, कस्तो नामै बिर्सिन्छ हौ, मैले त लेकको हो फेरि बिर्सेँ। के लेक साथी? ए धुम्बा लेक गइसकेँ, त्यहाँदेखि बिर्सिसकेँ। ल ओके बाई। ल guys, we are at Dhumba lake. अलि धेरै भिड हुन थालेछ आजकल यहाँ। अस्ति नै हामी राति राति आएको भएर नि होला, एउटा जात मान्छे थिएन नि त्यहाँनिर हाम्रो साथीहरू बाहेक। अहिले भिडै हुन थालेछ। अब टुरिस्ट डेस्टिनेसन भइसक्यो नि त धेरै नै, त्यही भएर नि हो। हामी चाहिँ ऊ त्यता पारी, ऊ त्यतातिर गएर बस्छ एकछिन मस्त होइन। गाइज, यो ठाउँमा आएर मेरो भिडियो क्लोज गर्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। The vlog ends here है। अब मेरो आवाज एकदमै सानो आइरहेको होला तपाईँहरूलाई, के अब चिच्याइरहेको छु के आइरहेको छ थाहा छैन। पछाडि यस्तो छ। अनि अहिले चाहिँ धेरै भिड हुन थालेछ साथीहरू। म टाइम ल्याप्स बनाउनु मन थियो, तर यस्तो भिड भएको बेलामा के टाइम ल्याप्स बनाउनु, पहिला पहिला चाहिँ भिड थिएन। त्यही हो, ठिक छ। ओभरअल हाम्रो जर्नी एकदमै राम्रो रह्यो होइन। त्यही भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् स्कुटरमा, बाइकमा, जेमा आए पनि हुन्छ। अहिलेको टाइममा चाहिँ, बर्खाको टाइममा चाहिँ अलिक गाह्रो, हल्का गाह्रो होला, तर अलमोस्ट बाटोहरू पिच नै छ। अनि त्यही हो साथीहरू। ओके, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला जेरो लाइजलाई। Closing up here, goodbye, see you at next place in next vlog.